हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel। म फेरि आइसकेको छु हजुरहरू सामु एउटा नयाँ मुकबाङ लिएर। र आज चाहिँ मसँग एकदमै धेरै हेर्नुहोस् त मटन करी रहेको छ, एकदमै स्पाइसी मटन करी। यहाँ रहेको छ ग्रेभी अनि राइस छ, अनि यहाँ रहेको छ मसँग लट्टीको साग, अलिअलि सालेड छ, टक्नको लागि खुर्सानी छ। अनि हिजो मेरो र आमाको भिडियोमा चाहिँ हजुरहरूले एकदमै धेरै माया दिनुभएको छ, कति राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ है। अनि हजुरहरूले जसले हेर्नुभएको छैन प्लिज गएर हेरिदिनु होला, अनि अझै पनि साथ र सपोर्ट दिनु होला है। आमाको लागि चाहिँ एकदमै राम्रो राम्रो कमेन्टहरू छोडिदिनु भएको छ, thank you so much. यस्तै गरी अझै पनि दिनु होला साथ र सपोर्ट भन्दै आजको मुकबाङ चाहिँ म स्टार्ट गर्न चाहन्छु। सो ड्रिङ्कमा चाहिँ आज मसँग रहेको छ चिसो पानी। So let get started. गर्मी सुरु भएछ गाइस, एकदमै गर्मी छ। ग्रेभी हेर्नुहोस् त, ग्रेभी। कागती। म चाहिँ एउटा मटनबाट सुरु गर्छु ल। आज चाहिँ सानो ठुलो पिस सबै छ ल। एकदमै मजाले पाकेको छ। खाना पनि खाइदिउँ। वाउ, दामी। वाउ, एकदमै मिठो भएछ। वाह, यहाँ चाहिँ 1.5 किलो मटन करी रहेछ ल। हड्डी पनि यस्तो मजाले पाकेको छ गाइस। वाउ, दामी। मटन चाहिँ मेरो फेभरेट हो। तातो वाउ। एकदमै भोक लाग्यो हँ। मटन। यस्तो मजाले पाकेको छ, दामी।
हड्डी पनि यस्तो मजाले पाकेको छ।
वाउ, कस्तो दामी भएको छ। यस्तो मजाले पाकेको छ। हेर्नुहोस् त, यस्तो मजाले पाकेको छ। यस्तो दामी। कस्तो टेस्टी भएको।
मिठो भयो। पेट फुल। आज चाहिँ बाबु घरमै छ।
सो गाइस, मैले चाहिँ खाना सकिसकेको छु र आजको खानेकुरा एकदमै मिठो भयो। मटन करी र खाना तातो तातो एकदमै इन्जोय गरेँ मैले चाहिँ। आशा छ हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्नुभयो। अनि च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूले कतिजनाहरूले चाहिँ सब्सक्राइब नै गर्नुहुन्न कि, प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। Bye bye.